हामी चाहिँ हाम्रो मार्केटको सेचुरेसन फेजमा छैनौँ। हाम्रा कम्पनीले योभन्दा बढी मुनाफा कमाउँछन्। एउटा हामी टोटल पपुलेसनको आधारले संसारसँग तुलना गर्ने भए पनि 22-25% मानिसको मात्रै डिम्याट खाता भएको, त्यति मध्येको पनि 25% मात्रै भनेको टोटल जनसङ्ख्याको 5-7% मार्केट मात्रै स्टक मार्केटमा भिजेको र अन्य पनि मानिसहरू विदेश गएपछि रिमिटेन्सहरूलाई हेर्ने भए इतिहासकै फर्स्ट धेरै रिमिटेन्स लगभग 1.5 खर्ब होइन, 1 खर्ब होइन, 150 अर्बको, 144 अर्बको डिपोजिट चाहिँ असोजमा, सरी रिमिटेन्स चाहिँ असोजमा भित्रेको। त रिमिटेन्स भित्राउने मानिसलाई चाहिँ मार्केटको केही नलेजहरू दिन पाइयो भने, हामी जसरी दिन पाइयो भने त्यसले पनि बेनिफिट गर्छ भन्ने मलाई लाग्छ। अब नेपालीले अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया यी ठाउँमा चाहिँ घर किनेका चाहिँ छन् सम्पत्ति कमाएर भने, जापान, कोरिया बसेका वा विभिन्न ठाउँमा बसेका मानिसले चाहिँ रिमिटेन्सको रूपमा नेपालैमा पैसा पठाइरहेका छन्। त्यो पैसालाई बचतको ब्याजमा राख्दाखेरि अहिले 3% र एफडी राख्यो भने 6% मात्र छ। तथापि हाम्रो धेरैवटा कम्पनीको अब आउने डिभिडेन्डलाई तुलना गर्ने भए 2000 यो एक 80 81, 81 82को डिभिडेन्डलाई तुलना गर्ने भए त्यसको डिभिडेन्ड यिल्ड 6% भन्दा माथि हुने सम्भावनाको चाहिँ धेरै कम्पनी चाहिँ छन्। त्यसले डिभिडेन्ड यिल्ड नै एफडी भन्दा माथि आउनु भनेको चाहिँ एकदमै स्टक मार्केटको लागि बेनिफिट हो।
सुभाष सर, सुभाष सर,
त्यो बेनिफिट ठाउँमा चाहिँ तपाईँहरू पस्नुपर्छ भन्ने मलाई लाग्छ।
डिभिडेन्डको के कुरा गर्नु हो सुभाष सर?
यति कुरा राख्दै हस्, धन्यवाद।
ए सुभाष सर, ए सुभाष सर, यो हाम्रो अब नमस्ते, नमस्ते सुभाष सर, यो के पारा हो, यो मार्केटको ताल के हो हेर्नु है।
हजुर लक्ष्मी सर,
अब सबै एभरेस्ट, चार्टर, नोबेल भन्दा पुरै सेक्टरै माथि छ, डिभिडेन्ड सुको दिन सक्दैनन् एभरेस्ट। यस्तो अवस्था तपाईँले पहिला विगतमा कहिले देख्नु भएको थियो? पुरो सेक्टरै डिभिडेन्ड सुको दिने छैन। एभरेस्ट, चार्टर, नोबेल, निका सबैभन्दा माथि पुरा सेक्टरमा कुनै कम्पनी नै छैन। हेर्नु, यस्तो तालले कसरी हुन्छ? मान्छेहरू कसरी खपेर बसेका छन् अनि इन्भेस्टरहरू कसरी इन्भेस्ट गर्ने? हुँदा हुँदा अब निर्मल प्रधान समेत इरिटेट भएर अब म ट्रेड सक्दिनँ, इन्भेस्ट काम रहन्छ, अब ट्रेडै गर्ने हो, 10-20 रुपियाँ आयो च्याप्प च्याप्प खाने भनेर लाग्नु भएछ। के हो कुरो यो? यो कुरो पनि अलिकति भनिदिनु त।
दाइ 3200 बालै फरेर पैसा कमाउनु पर्यो, 50,000 आयो भयो के। अरे यार, 3 दिनमा 50,000 आएपछि के चाहियो र दाइ?
होइन।
सुभाष दाई दमकतिरै हो। सुभाष दाई दमकतिरै हो अहिले।
क्वेसन कडा भयो क्या हो? सुभाष सर बोल्नु भएन त।
त्यो 3200 त छोडिदिनु दाइ, यिनीहरूले पहिलाको 3200 त्यो।
होइन, यहाँ दुर्गा प्रसाईलाई, दुर्गा काफ्लेलाई उ गरेर दुर्गा काफ्लेले त फेसबुकमा म्यासेज पठाएछन् कि के पठाएछन् भनेर, आज बर्थडे रहेछ, बर्थडेको दिन दुर्गा प्रसाई पक्राउ परेको भनेको म त दुर्गा काफ्ले पक्राउ परेछन् भनेर उहाँ रिसाउँदै रहेछन्, म्यासेज हेर्दैछु कि।
सुभाष दाई दमकतिरै हुनुहुन्छ?
सुभाष सर,
म दमकतिरै छु।
दाई त्यो अनि सहकारीमा चाहिँ सेयर लोन हुँदैन दाई, अनि त नि लु न म्यानेज गर्नु पर्यो त्यो बगाले सरलाई भनिवरी त्यो नीति पास गर्नु पर्यो।
अरे वाह, दमक तपाईँ दमकमा सेयर लन छैन हौ, सेयर लन छैन सरकारी।
होइन अनि अब त्यत्रो पैसा त्यहाँ थुप्रिया छ भने शून्य छ, त्यो लगानी गर्नु पर्यो नि त।
अब सेयर लन ब्याङ्कमा जानु न, 50 लाख जानु।
सेयर लोन किन उसबाट खानु पर्यो त? तपाईँ उसबाटै ब्याङ्कबाटै खानु न सस्तोमा।
सुभाष सर, तपाईँ मेरो कुरा, मेरो क्वेसन सुन्नु भएन सुभाष सर?
सुभाष सर, यहाँ लक्ष्मी दाईले के क्वेसन राख्नु भएको थियो अरे?
ब्याङ्कले त
दाइले गोली हाने जस्तो भट्ट क्वेसन हान्नुभयो दाइ, सुभाष दाइले बुझ्नु भएन जस्तो।
उहाँ कमेन्ट हेरेर उहाँ ढलिसक्नु भइसक्यो।
होइन, अब यस्तो नि, अब यो वर्षको मात्रै डिमान्ड होइन नि, आउने आउने वर्षको डिमान्ड बढ्ने सम्भावना त छ। जब बढ्ने सम्भावना छ त बजार बढ्छ होइन। अब एक दिन घट्दैमा हामी आत्तिने ओर्ने कालिने पनि होइन, अलिक इम्याच्योर पनि हुनु भएन नि। अब 2-3 वर्ष बजार देखेपछि त म्याच्योर बन जाँदै जानु पर्यो नि त।
सुभाष सर, मैले
होइन कि सुभाष दाइ, आज किन घटेको होला, के भयो आज? दुर्गा प्रसाई जेलमा गएर घटेको हो दाइ?
सुभाष दाई यहाँ त निर्मल ट्रेडिङ गर्ने कुरा गर्न थाल्नु सुभाष दाई, यहाँ त अनि बजारमा जाँगर कहाँबाट चल्नु भन्नु न।
होइन दाइ, किन आज घटेको किन भन्नु त दाइ, के भएर घटेको?
लगानी गर्ने भेट्नु तपाईँले ट्रेडिङ गर्न थालिसके।
51 अङ्क किन घटेको?
अधिकांशले बेचे, किन्नेले किन्न चाहेन नि त, घट्यो।
त्यस्तो पनि हुन्छ दाइ। हिजो अस्ति किन त्यस्तो 51 हिजो अस्ति किन घटेन त्यसो नि, आज किन घट्यो ल भन्नु दाइ?
नगरौँ हौ साथी, एकै दिनमा बजार नहेरौँ न हौ, बजार बढ्छ नै, किन टेन्सन लिइराख्ने। अब भोलि पर्सि बजार बढिहाल्छ त।
होइन, अनि सुभाष दाइ, यहाँ निर्मल भेटन सर त हुँदा हुँदा अब तपाईँ ट्रेडिङमा लाग्नुपर्छ, 10-20 रुपियाँ भक्लकै पारिहाल्नुपर्छ भन्न थालिसके। अनि बजारले वाक्क लाग्यो त लगानीकर्ताहरूलाई।
अब यसो नि, अब यो छोटो छोटो र सानो मार्जिनमा छौँ अहिले हामी होइन, ठुलो मार्जिन त कसैले खाएको छैन अहिले। अब बजारमा उहाँको भनाइ नराम्रो त होइन नि त। अब बजारमा ट्रेडर टाइपको मान्छे मात्रै आयो भने त हामी पनि ट्रेड टाइपमै रहनुपर्छ भन्नेको उहाँको इन्भेस्टर टाइपको इन्भेस्टर सोचको अलिक लामो अवधि हेर्ने खालको मानिस नभएको, अब पोलिसी मेकरले यताउति भएको, राज्यका नेताहरू भ्रष्टाचार भएको, नीति कतिखेर के बनाउँछन् भन्नेको हुनाले पनि हामी लङ टर्म इन्भेस्टरलाई बेनिफिट नदेखेको हुनाले सर्ट टर्म खेल्ने हो कि बा मार्केट भन्ने होला उहाँको भनाइ पनि होइन। अब मार्केट बेनिफिट भन्छ नि, एउटा कम्पनीले दिने कम्पनी बेनिफिट होइन, स्टकले दिने स्टक बेनिफिट भइगयो, मार्केटले दिने बेनिफिट भनेको मार्केट बेनिफिट, जुन चाहिँ मार्केटको ट्रेन्ड अनुसार फ्रेन्ड बन्ने हो। अब ट्रेन्ड अनुसार त्यस्तो हो भने पनि दामी नै हो नि त।
दाइ, योभन्दा अगाडिको बुलमा तपाईँको गोर्खा फाइनेन्सले नबुलले जित्दाखेरि बजारमा खतरा न्युज आएको थियो, तपाईँको अहिले सेक्टरले सबै ब्याङ्क हानिसके। अब के भन्ने अब यो बजारलाई लगानी गर्ने वातावरण त कहाँ देखियो त मुलुकमा? सेक्टरले तपाईँको सम्पूर्ण ब्याङ्कहरूलाई ओभरटेक गरिसके, हेर्नुहोस् न।
अब के गर्ने, अब घरकी श्रीमतीले पैसा कमाइन भन्दैमा डिस्कोमा दिनै नचाउन त लानु भएन नि त। नचाउँदाखेरि मान्छेले टिप्स दिन्छन्, नाच्दाखेरि हुर्र हुरी पैसा फाल्छन् भनेर छोटो स्कर्ट लाएर नचाउन सकिएन नि त।
होइन दाइ, तपाईँको उदाहरण ठिकै हो, तर चाहिँ आज किन घट्यो?
के गर्ने, बेच्नेले खोजेर बेच्नेले बेच्न खोजेको।
इक्जाम्पल चाहिँ कडा आयो है।
ए फेरि आजको र भोलिको एक दिन दुई दिनको कुरा नगर्नु भनेको फेरि आज किन घट्यो भन्दै आएर।
हो, लक्ष्मी दाईको चाहिँ एन्सर चाहिँ सुभाष दाई, एकछिन साथीहरू,
होइन कि घट्न 5-10 ठिकै छ, आज
एकछिन साथीहरू।
51 अङ्क ठुलै घट्यो, मैले घट्दा पनि 21-22 अङ्कले घट्ला घट्यो भन्ने अनुमान थियो, अलिक लामो ठुलो अङ्कले चाहिँ घटेको चाहिँ हो होइन। अब बजार बुल जाने बेलामा यस्तो घटाइ नघट्नु पर्ने एउटा धारणा होइन, बजार 3200 नकटिकन यस्तो खालको नघट्नु पर्ने, घट्यो भने 10-15, बढ्दा 25-30, 25-30 गरेर बढ्नुपर्ने। अब बजारको भेटरन अर्थात् बिगलाई बढाउनु मन छैन कि बा अहिले 3200 कटाउनु मन छैन कि भन्ने पनि देखियो। तर तथापि उनीहरूसँग पनि म असोजमा पनि छलफलमा थिएँ होइन। अब मङ्सिर पुस वा माघसम्ममा चाहिँ 3200 कटेर जान्छ भन्नु त उहाँहरू आफै है। त्यसकारण 3200 कट्न अगाडि एकपल्ट यो 3000लाई वरिपरि वा 3100सम्म पुगेर फेरि बजार 2800-2700मा आएर अर्कोपल्ट 3200 फोरेर जानुपर्ने, त्यस्तो हुनुपर्ने भन्ने मेरो अनुमान हो। मङ्सिर पुस माघ, माघ पनि टाढा त छैन, मङ्सिर सकिहाल्यो पुस होइन, एउटा लट पुगेर फेरि झरेर अनि चाहिँ 3200 क्रस गरेपछि जानुपर्ने बजार, त्यसपछि पनि कम्तीमा 18 महिना चाहिँ 3200 कटेर पनि रहनुपर्ने भन्ने मेरो एउटा अनुमान हो। अब छोटो अवधि त नरहला है, अब हेरौँ के बन्छ।
होइन, नर्मल 5-10 अङ्क घटे भए छुट्टै कुरो, केही न केही घटना भएर अब तपाईँ पनि अब एकदम ठुलो अब पुरानो खेलाडी, तपाईँलाई थाहा होला भनेर खुलेर भन्नुहुन्छ भनेर के अरे भन्दै भन्नु न दाइले।
अनि लक्ष्मी दाई तपाईँको
कारण खेलाडी होइन नि त बजारको बारेको। अब हेरौँ न भोलि नै बा यो अङ्कलाई जितेर बा 51 भन्दा 75 अङ्कले भोलि नै बढ्छ कि बा होइन। अब जे पनि हुनसक्छ नि बजारमा।
सुभाष सर, एउटा क्वेसन सोधौँ है। तपाईँहरूले होइन, यो अब म यो मौद्रिक नीतिको समीक्षामा राम्रो भयो भने इन्भेस्ट गरौँ ल, होइन भने ट्रेडै गरौँ ल भनेर सोच्नु भएको छ है क्या तपाईँहरू जस्तो मान्छेहरूले? मलाई त त्यस्तो लागिरहेछ कि तपाईँको नियामक निकायले के गर्छ थाहा छैन, बरु नियामक निकायले जस्तो खेलाउँछ हामी त्यही अनुसारले, जस्तो खेलाउँछ रेफ्रीले हामी पनि त्यही अनुसारले गेम खेल्छौँ भनेर सोच्नु भएको हो कि जस्तो लाग्यो मलाई चाहिँ। तपाईँले
अब बिग इन्भेस्टरको लागि त नीतिगत रूपमा दुई चारवटा कुरा छोडिदिए हुन्थ्यो भन्ने नै हो। एउटा चाहिँ अब एउटा चाहिँ क्याप हटाइदिए हुन्थ्यो एउटा। दोस्रोमा अब नेपालमा ऋणहरू अरू सबै बिग्रिँदा पनि सेयर लोन बिग्रेको छैन, त्यस कारण टोटल लोनको 5% सम्म भए पनि केही फरक पर्दैन भनेर राष्ट्र ब्याङ्कले भन्दै हुन्थ्यो भन्ने हो एउटा, होइन। तेस्रो कम्पनीमा अब यो अलिकति फेरि यो बिग र ठुलाले चाहिँ एउटा दुईटा कुरा अप्ठ्यारो पनि पार्न खोज्छन्, त्यस्तो चाहिँ गर्नु हुँदैन। स्टक मार्केट हो, मार्केटले नै तोकेको अनुसारको प्राइसमा चाहिँ लोन हुनुपर्छ भन्ने हो। त्यसलाई चाहिँ इपिएस हेरेर इपिएस माइनस रहेछ, नेटवर्थ माइनस रहेछ भने त्यस्तो कम्पनीलाई चाहिँ ऋण दिन नपाई भनेर भन्नु चाहिँ हुँदैन बिग इन्भेस्टरहरूले, होइन। किनभने त्यो झमेलाको विषय हो नि त, कोसँग कुन कम्पनी हुन्छ, कोसँग कुन कम्पनी हुन्छ, त्यो कम्पनी राखेर लोन लिने क्षमता चाहिँ बढाउनुपर्छ भन्ने हो। दोस्रो, राज्यले पनि केही कुराहरू चाहिँ अलिकति गाइडलाइन्स गर्नुपर्छ। रिमिटेन्सलाई बचतको रूपमा मात्रै राख्दा त अहिले त 3% मात्रै ब्याज छ, 3-4% हिसाबमा छ र एफडी राख्यो भने 6% छ। अब 6% त यिल्डको रूपमा, मुनाफाको रूपमा लिन सक्ने कम्पनी त धेरै रहन सक्छ नि त, होला दिनैपछि बढाउन नसकेला, तर 6%को रिटर्न त लिने ठाउँ छन्। यस्तो बेला चाहिँ स्टक पनि हेरेर जानेर बुझेर किन्नु भनेर राज्यले भनिदियो भने त उनीहरू पनि सेयरतिर लाग्न सक्छन् नि त, होइन। त्यसकारण अब हामीले जतिसुकै मान्छेलाई कन्भिन्स गरे पनि, जतिसुकै गरे पनि हामीलाई बेनिफिट हुन्छ होला भन्ने मान्छेले सोध्छन् सेयर किन्दाखेरि। त्यस कारण तपाईँको आफ्नो बेनिफिट लागि बोलो होला भनेर मान्छेले सोध्छन्। तर राज्यले चाहिँ यतिखेर बजारको लो ठाउँमा चाहिँ राम्रो कम्पनी छानेर किने, बजार चाहिँ ठिक ठाउँमा छ भनिदिनु चाहिँ पर्थ्यो, अर्थमन्त्रीले होस्, गभर्नरले होस्, होइन। लास्ट इयर बरु गभर्नर साहबले केही कुराहरू चाहिँ सुध्रेको स्थिति देखिएको छ, नीतिहरू चाहिँ चेन्ज हुन्छन् भनेर बरु उहाँले चैत वैशाखदेखि नै भनिराख्नु भएको थियो। अब हामीले सेयर किन्नु फरक कुरा, असारमा हामीले 50% बजार अप भएको देख्यौँ असार साउनमा, तर उहाँले पहिल्यैदेखि बजारमा साङ्केतिक रूपमा बोलेको थियो राष्ट्र ब्याङ्क जस्तो मलाई लाग्छ, होइन। यतिखेर पनि राष्ट्र ब्याङ्कले चाहिँ साङ्केतिक रूपमा पुँजीलाई चाहिँ पुँजीकृत गर्ने दिनहरू चाहिँ छन् है बजार पनि भनेर बोल्दे, होइन। केही नीतिहरू राम्रो बनाइदिए, ब्याङ्क वित्तीय संस्थालाई अब पैसा मात्रै तानेर त भएन, राष्ट्र ब्याङ्कमा तान्दा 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 राष्ट्र ब्याङ्क गलिसक्यो जस्तो लाग्छ मलाई, पैसा तान्दा तान्दा, होइन। तरलता फालाफाल छ, तरलता फालाफाल हुँदा हुँदै पनि अब तल्लो बिन्दुको ब्याज घटाउन चाहेन राष्ट्र ब्याङ्कले। त्यो पनि एक प्रकारले अब देशको लागि सधैँ ब्याज अस्थिर हुनुभन्दा भारतीय सँगसँगै तुलना राखौँ, भारतको ब्याज पनि बचतको तल्लो बिन्दु 2 छ, हामी 3मै राखौँ भन्ने होला, होइन। अब त्यसलाई 2मा झारिदियो भने बेस रेट तल झर्थ्यो है। अब फेरि आम लगानी गर्दा बचतको पनि हित हुनुपर्छ भन्ने उहाँहरूको चाहना रहेछ, अब त्यो फरक पाटो।
ल सुभाष सरलाई एउटा
अब पहिला पनि हामीले 1800 2000मा गाली गरेको गर्नुहुन्थ्यो, अहिले पनि अब अर्को साल फेरि 2700 पुगे जस्तो अर्को साल माथि नै बजार देखिन्छ। त्यसकारण अर्को सालको लागि हेर्ने भए माथि नै बजार छ। हामीलाई माघ फागुन चैतमा गाली गर्नुहुन्थ्यो, साउनमा बजार 50% बढ्यो जस्तै यो आउने असार साउनमा पनि बजार चाहिँ यो 2700बाट पनि अर्को 50%सम्म बढ्ने ठाउँ चाहिँ देख्न सकिन्छ हेर्ने भए अब आउने साउनमा, होइन। भनेपछि 8-9 महिनामा 9-10 महिनाको लागि हेर्ने भए चाहिँ बजार किन्ने बिन्दुमा चाहिँ छ। यति कुरा चाहिँ मैले राखेँ। अब भोलि पर्सि आज 51 घट्यो, पर्सि 3ले घट्यो, निकोर्सि 4ले घट्यो भनेर कुरा नगर्ने, होलसम्ममा एक वर्षको लागि टार्गेट राख्ने भए बजार राम्रो छ। अब दिनै पछि बजारमा ल्याउने अनि ब्रोकरको पैसाले उधारो खेल्ने, 3 दिनमा 10% वा 15% बढाउने, ट्याक्क पैसै बाँकी खेल्ने, बाँकीबाट कमाउने र यसैबाट घर व्यवहार चलाउने भनेर सोच्नुहुन्छ भने चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ अब म आफ्नोसँग उत्तर छैन। यति कुरा राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
सेयर बजारै होइन त्यस्तो मान्छेलाई भन्नु नि त है।
भोलि होइन त भन्न मिल्दैन, त्यस्तोमा पनि कतिले कमाएका हुन सक्छन् नि त।
दाइ एकछिन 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 बस्नु न 10 मिनट जति, यहाँ साथीहरूको सबैको यसो के के छ यसो राख्नु छ भन्ने।
त्यही त क्वेसन त गर्नु पर्यो नि सुभाष सर।
ल लामाजी राख्नुहोस्।
सुभाष सरले चाहिँ नि एकचोटि पूर्व पश्चिम अभियान चलाउँदै गर्दा निका 700-800तिर थियो होइन। अनि तपाईँलाई चाहिँ के आरोप छ भने पूर्व पश्चिम त्यो अभियान चलाएर तपाईँले सबै भेटायो भन्ने आरोप छ सुभाष सर होइन। के हो वास्तविकता त्यो खुलाइदिनुहोस्। अनि यो 300-400मा कसरी आयो निका त्यो बताइदिनुहोस् त सुभाष सर।
रोप लाउन त सबभन्दा सजिलो हुन्छ। अब 300-400मा बजार धेरैले बेचेपछि कसैले नकिनेपछि घटेर 400-500मा आएको हुनसक्छ। तथापि 30% बोनस खाएका छन्। यो वर्ष मात्रै एनआइसी एसियाले चाहिँ 4 अर्ब 83 करोडको डिभेन्चर चाहिँ पाक्छ र नेक्स्ट इयर राम्रो डिभेन्चर पाक्छ, राम्रो तरिकाले चाहिँ अर्को साल डिभिडेन्ड चाहिँ खुवाउन सक्छ। भनेको पुँजीमा लगभग अहिले म पठाइदिन्छु, पुँजीमा 35-40%को बोनस दिन सक्ने ठाउँहरू चाहिँ त्यहाँ हुनसक्छ। र नेका चाहिँ सबै मैले नबेचेको र मैले थपेको छ। कुनै दिन तपाईँहरूले प्रमाणको रूपमा हेर्न चाहिँ मिल्छ। सुभाष भट्टराईले पढाउँदा नेका चाहिँ बेच्यो भनौँ भने कानुनी रूपमा जाँदाखेरि चाहिँ मैले नेका थपेको छ र बेचेको नभए नबेचिकन राखेको चाहिँ छु। मैले आफूलाई मनपर्नेको एउटा स्टक थियो, तथापि अहिले चाहिँ देशको विषम परिस्थितिमा एनआइसी एसियाले प्रगति गर्न सकेन, सम्पूर्ण कम्पनीहरू प्रगति नगर्दा उसले पनि गर्न सकेको छैन र एनपिएलहरूले ऊ पनि गाँजिएको चाहिँ छ। देशको अर्थतन्त्र सँगसँगै हिजोको अर्थतन्त्रमा ऊ चलायमान र राम्रो थियो त्यस बेला भने अहिले कमजोर चाहिँ छ। कुरो यति हो, तर फेरि पनि अगाडि बढेर जान्छ भन्ने मैले चाहिँ सम्झेको छु। धन्यवाद।
दाइ, तपाईँको त्यो बचेको भनेको बोनस र ऊ मात्रै बचेको छ।
बोनस पनि त्यसो भए बोनस दिएछ त राम्रो कुरा हो नि त। बोनस दियो भने त राम्रो पनि त। जस्तै एनएफएसले दिएन होला, गोर्खा फाइनेन्सले दिएन होला नि त 30% बोनस होइन त, एनआइसीले दियो होला। अब बजार घट्यो त त्यो फरक हो। हामीले त बजार भन्न खोजेको होइन, बोनस दिन्छ कि दिँदैन, बोनस दिन सक्छ कम्पनी हो कि होइन, नेटवर्थ त नेगेटिभ छ कि छैन, नेटवर्थ त 200 भन्दा माथि छ होला, 100को डबल 200। अब बजारको प्राइस भाउसँग त मिलेन नि त, प्राइसको भाउ त हामीले तोक्न सक्दैन, नम्बर अफ सेयर बढ्छ पो भन्न सकेको त। कुरो यति है। धन्यवाद।